मध्यपूर्वको रणमैदानमा यतिबेला आगो दन्किएको छ। युद्ध तेस्रो हप्तामा प्रवेश गर्दै गर्दा यसको रापले विश्व नै प्रभावित बनेको छ। विश्वको महाशक्ति भनिने अमेरिकालाई यतिबेला इरान विरुद्धको युद्ध निल्नु न ओकल्नु भएको छ। एकातिर सुपर पावरको दम्भ जोगाउनै पर्ने दबाव, अर्कोतिर त्यही युद्धको डढेलोमा आफै भस्म हुने डर। राष्ट्रपति ट्रम्पका लागि यो केवल प्रतिष्ठाको लडाईँ मात्र होइन, विश्वमा अमेरिकी प्रभुत्वको अन्त्यको खतरा पनि हो। के ट्रम्पले यो आत्मघाती गलपासोबाट सुरक्षित अवतरण गर्न सक्लान्? के अमेरिकी साम्राज्यकै अन्त्य होला? गत 28 फेब्रुअरीमा अमेरिका र इजरायलले संयुक्त रूपमा इरानी सैन्य अखडामाथि भीषण हमला गरे। जेनेभा शान्ति वार्ताको भोलिपल्टै भएको यो हमला साधारण सैन्य कारबाही मात्र थिएन, इरानको सत्ता नै पल्टाउने प्रयास थियो। हमलामा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनेई मारिए। त्यसपछि धेरैलाई लाग्यो अब इरानको खेल सकियो, अमेरिकाले चाहे जस्तै सत्ता परिवर्तन हुनेछ। खामेनेईको मृत्युपछि अमेरिका र इजरायलले युद्ध जितेको उद्घोष नै गर्यो। उनीहरूलाई लाग्यो अब आफू अनुकूल इरानमा सत्ता परिवर्तन हुन्छ, तर घटनाक्रम ठिक उल्टो दिशामा मोडियो। अमेरिकाले चाहे जस्तो न इरानको सत्ता ढल्यो न त तेहरान झुक्यो। युद्ध जति लम्बिँदैछ इरान उति नै आक्रामक र आत्मविश्वासले भरिएको देखिँदैछ। हिजोसम्म दबावमा देखिएको इरानले अहिले शान्ति वार्ताका लागि तीनवटा चट्टानी शर्त तेर्स्याएको छ। तेहरानले इरानको वैधानिक अधिकारको स्पष्ट मान्यता, युद्धको क्षतिपूर्ति र भविष्यमा फेरि आक्रमण नहुने अन्तर्राष्ट्रिय ग्यारेन्टीको माग गरेको छ। यी तीन शर्त पूरा नभएसम्म वार्ताको ढोका नै नखुल्ने अडान छ। त्यसैले अहिले अमेरिकाको लागि इरान विरुद्ध सैन्य कदम चाल्नु निल्नु न ओकल्नु भएको छ। एकातिर इरानलाई झुकाउनै पर्ने प्रतिष्ठाको लडाईँ छ भने अर्कोतिर युद्धको डढेलोले आफैलाई भड्खालोमा हाल्ने डर। पश्चिम एसियामा अमेरिकाको 8 देशका विभिन्न क्षेत्रमा दर्जनभन्दा बढी सैन्य अखडा छ। Saudi Arab, UAE, Qatar, Bahrain, Kuwait, Jordan, Syria, Iraq जस्ता देशमा अमेरिकी सैन्य अखडा छन्। यी सबै अखडामा इरानले हमला गरेको छ। अमेरिकी दूतावासदेखि सैन्य अड्डाहरूसम्म इरानले सिधै प्रहार गर्दा वासिङटन रमिते मात्र बनेको छ। यस घटनाले अमेरिकी सैन्य अखडा हुनु नै सुरक्षाको प्रत्याभूति हो भन्ने भाष्यलाई समेत समाप्त पारेको छ। इरानी आक्रमणले कतार, युएई, कुवेत र बहराइन जस्ता देशमा केवल भौतिक संरचना मात्र ढालेन, वर्षौंदेखि पालिएको अमेरिकी सुरक्षाको भ्रम पनि उतारिदियो। अहिले यी देशहरूमा आर्थिक नोक्सानी भन्दा डरलाग्दो मानसिक सन्तास फैलिएको छ। अरबौं डलर खन्याउने लगानीकर्ता, विलासी सहर चहार्ने पर्यटक र पसिना बगाउने आप्रवासी कामदारहरू अहिले ज्यान जोगाउन कि धन भन्ने दोधारमा छन्। अझ रोचक कुरा, युद्ध अगाडि इरानमा हमला गर्न अमेरिकालाई उक्साउने साउदी राजकुमार मोहम्मद बिन सलमान अहिले अमेरिकाले युद्धमा सहभागी हुन आग्रह गर्दा पनि सहभागी भएका छैनन्। युद्धको मैदानमा प्रविधि नै सबैभन्दा ठूलो हतियार हो भन्ने कुरा इरानले प्रमाणित गरिदिएको छ। लेबनान युद्धपछि बनाउन सुरु गरेर इजरायलले सन् 2011मा प्रयोगमा ल्याएको आइरन डोमको व्यापक चर्चा थियो। आइरन डोमले इजरायली आकाशमा कसैको प्रहार हुन नसक्ने भन्दै व्यापक चर्चा गरिदिएको थियो। तर इरानका मिसाइल ड्रोनले आइरन डोम भत्काएर धेरै क्षति गर्यो। त्यस्तै 8 महिना अघिको हमलामा इरानले अमेरिकी नियन्त्रणमा रहेको ग्लोबल पोजिसनिङ सिस्टम जीपीएसको सहारा लिएको थियो। तर अमेरिकाले आफ्नो प्रविधिको स्विच अफ गरेर वा जाम गरेर इरानी मिसाइलका निशानाहरू अल्मल्याइदिने दाउ रच्यो। अहिले अमेरिकी जीपीएस प्रयोग नगरे पनि इरानले कसरी पहिलेको युद्धभन्दा सफल निशाना बनाइरहेको छ? शङ्काको सुई चीनतिर सोझिएको छ। इरानले यसपटक अमेरिकी जीपीएसको साटो चिनिया नेभिगेसन प्रणाली बाइडु प्रयोग गरेको आशंका गरिएको छ। अमेरिकी जीपीएसले 24 भू उपग्रह प्रयोग गर्ने तर चीनको बाइडुले 45 भू उपग्रह प्रयोग गर्ने कतारी सञ्चार माध्यम अल जजिराको दावी छ। तर अमेरिका र इजरायलले इरानमाथि हमला गर्दा चीन र रुसले खुला रूपमा सैन्य वा अन्य सहयोग गर्ने अपेक्षा गरिएको थियो। त्यो दृश्य देखिएन। युक्रेनमाथि रुसले आक्रमण गर्दा जसरी पश्चिमा देशहरू युक्रेनको पक्षमा एकजुट भएका थिए, त्यसैगरी इरानमाथि अमेरिकी इजरायली हमला भएपछि रुस र चीन पनि त्यस्तै रूपमा अघि आउने धेरैले अनुमान गरेका थिए। तर दुवै शक्ति राष्ट्र खुलेर युद्धको मैदानमा उत्रिएनन्। यद्यपि उनीहरू पूर्ण रूपमा तटस्थ पनि देखिँदैनन्। प्रत्यक्ष सैनिक सहायता नपाए पनि इरानले चिनिया प्रविधि र आधुनिक ड्रोनको साथ पाएको देखिन्छ, जसले युद्धको नक्सा नै बदलिदियो। युद्धको मैदानमा मिसाइल त छँदैछन्, तर इरानको सबैभन्दा घातक हतियार साबित भयो स्ट्रेट अफ हर्मुज। यो साँघुरो जलमार्गलाई इरानले ठप्प पारिदिएपछि विश्वकै लाइफलाइन मानिने तेल आपूर्तिको 20% हिस्सा बीचमै रोकिएको छ। हर्मुज बन्द हुन साथ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भावले आकाश छोएको छ। प्रति ब्यारेल $114 नाघेपछि यसको सिधा मार एसियामा परेको छ, जहाँको 80% इन्धन यही मार्ग भएर आउँथ्यो। अहिले एसियाली मुलुकहरूमा इन्धनको हाहाकार नै भएको छ। इरानमाथिको युद्ध जितिसकेको अमेरिकी राष्ट्रपति ट्रम्पले दावी गर्दै आएका छन्, तर इरानको शक्तिशाली प्रत्याक्रमण देख्दा ट्रम्पको दावी पुष्टि हुन सकिरहेको छैन। पछिल्लो अवस्था हेर्दा अमेरिका रक्षात्मक अवस्थामा पुगेको देखिन्छ। युद्ध सकिनै लाग्यो भन्दै अमेरिकी राष्ट्रपतिको स्टेटमेन्ट आइरहँदा इरानले झन शक्तिशाली प्रत्याक्रमण गरिरहेको छ। रणनीतिको खेलमा इरानले रणनीतिक चेक एन्ड मेट चालेको छ। एकातिर उसले स्ट्रेट अफ हर्मुज बन्द गरेर विश्व अर्थतन्त्रको घाँटी निमोठेको छ भने अर्कोतिर आफ्ना मित्र राष्ट्रहरूका लागि भने बाटो खुला राखेर कूटनीतिक उदारता देखाएको छ। इरानको यो सन्देश स्पष्ट छ, हाम्रो लडाईँ सबैसँग होइन, केवल हाम्रा शत्रुहरूसँग मात्र हो। इरानले रणनीतिक र आर्थिक दुवै चाल एकसाथ चालेपछि अहिले महाशक्ति अमेरिकाको सातो गएको छ। हिजोसम्म विश्वलाई थर्काउने वासिङटन आज चीन, रुस, बेलायतदेखि जापान र नेटोसम्म गुहार मागिरहेको छ। तर विडम्बना, अमेरिकाको यो पुकार सुनिदिने कोही छैन। त्यसैले इरानसँगको यो युद्ध अहिले राष्ट्रपति ट्रम्पका लागि निल्नु न ओकल्नुको गलपासो बनेको छ। बिना कुनै ठोस विजय मैदान छाडेर भाग्यो भने ट्रम्पको राजनीतिक उचाइ मात्र होइन, विश्वमै अमेरिकी प्रभुत्वको अन्त्य हुनेछ। अमेरिकाभित्र युद्धको विरोधमा आवाज उठेको छ। सीएनएन एसएसआरएसको सर्वेक्षण अनुसार 59% अमेरिकी जनता यो युद्धको विपक्षमा उभिएका छन्। आफ्नै नागरिकको भरोसा टुट्दै गएको अवस्थामा युद्धबाट पछि हट्नु ट्रम्पका लागि सबैभन्दा ठूलो नैतिक पराजय हुनेछ। यदि अमेरिका पूर्ण विजय बिना फर्क्यो भने इरानले आफूलाई घोषित गर्नेछ। हिजबुल्लाह, हमास र हुती जस्ता समूहहरूले इजरायलको निद्रा हराम गरिदिनेछन्। इजरायल झन गहिरो सुरक्षा सङ्कटको भड्खालोमा फस्नेछ। अफगानिस्तानको बहिर्गमनबाट तङ्ग्रिन नपाउँदै अमेरिका अहिले इरानको यस्तो चक्रव्यूहमा फसेको छ, जसले इतिहासको सबैभन्दा बिर्सनै नसकिने अपमान दोहोर्याउने सङ्केत गरेको छ। भियतनाममा 1955देखि 1975सम्म भएको युद्धमा अमेरिकाले विश्वकै सबैभन्दा शक्तिशाली सेना, अर्बौं डलर खर्च र करिब 60,000 अमेरिकी सैनिकले ज्यान गुमाउँदा पनि पूर्ण विजय पाउन सकेको थिएन। अहिले इरानमा अमेरिकाको त्यही हविगत दोहोरिने त होइन भन्ने संशय पैदा भएको छ। जोसमा युद्धको बिगुल फुक्न त सजिलो भयो, तर अहिले अमेरिकासँग सुरक्षित रूपमा बाहिर निस्किने कुनै एक्जिट प्लानसम्म छैन। इरानमाथि हमला गर्नु भनेको केवल एउटा देशमाथि आक्रमण गर्नु होइन, बरु विश्व शक्ति सन्तुलनको पासा पल्टाउनु हो भन्ने साबित भएको छ। यदि अमेरिकाले समयमै होस पुर्याएन भने यो युद्धले उसको साम्राज्यको इतिहासमा पूर्ण विराम लगाइदिने निश्चित देखिन्छ।